मानव उत्थान सेवा समिति कालेबुङ तहसिलको आयोजनामा आइएनजी महाराजको जन्मोत्सवको अवसरमा मौन मुद्रा अभियान भव्य रूपमा सम्पन्न भएको छ। धर्मबोध आश्रममा आयोजित उक्त कार्यक्रममा महात्मा शैल बाइजी तथा महात्मा निहारिका बाइजीको अगुवाईमा दिउँसो 12 बजेदेखि सुरु भएको थियो। कार्यक्रममा सहभागी भक्तजनहरूले एक घण्टासम्म मौन मुद्रामा ध्यान साधना गरेका थिए। त्यसपछि गुरु वन्दनाबाट औपचारिक कार्यक्रमको प्रारम्भ गरिएको थियो। कार्यक्रममा समितिका वरिष्ठ सल्लाहकार गणेश खतिवडाले मौन साधनाको आध्यात्मिक महत्त्व र कार्यक्रमको उद्देश्यबारे प्रकाश पारेका थिए। महात्मा निहारिका बाइजीले मौन रहँदा कार्यहरू सफल हुने सम्भावना रहेको बताउँदै आत्म अनुशासन र एकाग्रताको महत्त्वबारे जोड दिइन्। तहसिल प्रभारी महात्मा शैल बाइजीले विभिन्न उदाहरण दिँदै मौन मुद्राको फाइदा, अनुशासन कायम राख्न यसको भूमिका तथा भक्तजनहरूबीच आपसी सद्भावना अभिवृद्धिमा यसले पुर्याउने योगदानबारे विस्तृत रूपमा चर्चा गरिन्। कार्यक्रममा आशाजनक प्रेमी भक्तजनहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन युवा प्रकोष्ठ जिल्ला संयोजक सुशील गुरुङले गरेका थिए। समितिका जिल्ला युवा संयोजक सुशील गुरुङका अनुसार कार्यक्रममा उपजिल्ला प्रमुख सुश्री दिपा कार्की, जिल्ला सचिव शिवकुमार शर्मा, उप तहसिल सचिव गोविन्द भुजेल, युवा तहसिल संयोजिका बिमला थापा, विष्णु गजमेर, हमल भुजेल, तारा भण्डारी, विक्रम राई लगायत समिति र सेवादलका कार्यकर्ताहरू विशेष रूपमा उपस्थित रहेका थिए।
र आज हामी मानव उत्थान सेवा समिति कालेबुङ तहसिल प्रभारी महात्मा शैल बाइजी अनि महात्मा सहयोगी निहारिका बाइजीको अगुवाईमा आज अप्रेल 15 तारिक आइएनजी महाराजजीको जन्मदिनको शुभ उपलक्ष्यमा साथै मौन मुद्रा अभियानलाई लिएर पूजनीय बाइजीको अगुवाईमा आज हामीले यस कार्यक्रमलाई सफलतापूर्वक सफल भएको हामीले महसुस गर्न सक्यौँ। र आजको यस मौन मुद्रा अभियानमा कालेबुङ तहसिल प्रभारी महात्मा शैल बाइजीले हामीलाई धेरैवटा कुरोहरूमाथि हामीलाई जानकारी गराउनुभयो र यसरी नै यो पहिलो कार्यक्रम हाम्रो अब आउने दिनहरूमा मानव उत्थान सेवा समिति कालेबुङ तहसिलको आयोजनामा शाखाहरू अनि तहसिलमा यो हामी निरन्तर अगाडि लिएर जाने एउटा हामीले सोच बनाएका छौँ। र परम पूज्य सद्गुरुदेव श्री गुरु महाराजजीको दया आशीर्वादले आज हाम्रो यो मौन मुद्राको नयाँ यो एउटा कार्यक्रमलाई हामीले सफलतापूर्वक सफल पार्न सक्यौँ। र यसको निम्ति आज जतिजना पनि यहाँनिर लगभग 52 जना प्रेमीहरूको विशेष उपस्थितिमा आजको यो कार्यक्रम सफल भएको हामी हजुरहरू सबैलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद।